एकचोटि लिएको रेट 7 वर्षसम्म परिवर्तन नहुने प्रडक्ट पनि छन् ब्याङ्किङमा, हैन? जसको चाहिँ फिक्स्ड इन्कम छ त्यस्तोको लागि फिक्स रेट एप्लाई हुन्छ। हामीले विगत 3 वर्षदेखि लागू भएको विषय यो इन्डस्ट्रीमा। जस्तो home loan, hire purchase loan, हैन, फिक्स्ड इन्कम हुने मान्छेको चाहिँ भोलि ब्याजदर बढ्दाखेरि तिर्न सक्दैन भन्ने अनुमानको आधारमा चाहिँ त्यो इन्ट्रेस्ट रेटको चाहिँ भेरिएसनको रिस्क चाहिँ ब्याङ्क आफैले लिने गरी बनेका प्रडक्टहरू पनि छन्। तर धेरै कम मान्छेहरूले मात्रै, धेरै कम ग्राहकले मात्रै यो प्रयोग गर्नुभएको छ। किन त्यस्तो भयो त भन्दा सायद यो कम्युनिकेसनको कमी अर्थात् लिट्रेसीको कमीले हो। कतिपय अवस्थामा त्यो के अरे base rate plus premium, premium based चाहिँ लेन्डिङ छ, त्यसको बारेमा पनि धेरै कम जानकारी हामी पाउँछौँ। त्यसै गरी फ्लोटिङ रेटको कुरा छ, कतिले भन्नुहुन्छ हिजो 8%मा लिएको 14 पुग्यो अथवा 13 पुग्यो भन्दै, त्यसको विशेषता के हो, किन त्यो कस्तो खालको कामको लागि त्यो खालको रेटको चाहिँ हामीले उपयोग गर्नुपर्छ, त्यो खालको कर्जा उपयोग गर्नुपर्छ भन्ने कुराको पनि ओरिएन्टेसन यहाँ राम्ररी पुगेर हामी पाउँदैनौँ। त्यसले गर्दा इभन एउटा सानो कर्जाको ब्याजदरको सन्दर्भमा, निक्षेपको ब्याजदरको सन्दर्भमा समेत पनि यो साक्षरताका एरिया प्रशस्त छन् भने समग्र वित्तीय क्षेत्रमा यो वित्तीय साक्षरताको अनिवार्य आवश्यकताहरू हामीले देखेका छौँ।